भुन्टी, हामी बिहे गरौँ, के भन्छौ तिमी?
मेरो भुन्टीलाई मबाट नखोसिदे।
दर्शकवृन्द, भुन्टीले भूपेन्द्रलाई छोडेर हिँडेकी छिन्। हो दर्शकवृन्द, भुन्टी एक्लै भएको मौका छोपेर अब भने भुन्टीलाई गिद्धे नजर लगाउने सबै व्यक्तिहरूले भुन्टीलाई निकै दुःख दिने देखिएको छ। अब भने भुन्टीको जिन्दगीमा दुःखको दिनहरू सुरु भइसकेको छ। हो दर्शकवृन्द, वास्तवमा भुन्टीले अब कस्ता दुःखहरू भोग्नु पर्ला त? दर्शकवृन्द, बिचरी भुन्टी त्यसरी हिँड्दै गर्दाखेरि कमजोर भएको कारणले गर्दाखेरि ऊ बेहोस भएर ढल्न लाग्दै गर्दाखेरि भुन्टीलाई पागल जस्तै भएर माया गर्ने भुन्टीको भुपू प्रेमी भद्रले भुन्टीलाई समाएका छन्। हो दर्शकवृन्द, धन्न भद्र सही समयमा आएको कारणले गर्दाखेरि भुन्टीलाई एकदमै ठुलो चोटपटक लाग्नबाट बचेकी छिन्। हो दर्शकवृन्द, यदि भद्र सही समयमा नआएका भए भुन्टी बेहोस भएर ढल्दै गर्दाखेरि ऊ दृष्टि सोच राख्ने व्यक्तिहरूले भुन्टीलाई जे पनि गर्न सक्थे। दर्शकवृन्द, के अब भुन्टी र भद्रको उक्त सम्बन्ध बिस्तारै अगाडि बढ्दै जाला त? के अब भुन्टी र भद्रको विवाह होला त? यो सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, कुनै पनि हालतमा अब भुन्टीले फेरि पनि दुःख पाउनु हुँदैन भन्ने चाहनुहुन्छ भने आजको यस भिडियोलाई अन्तिमसम्म हेरेर कमेन्टमा भुन्टी भनेर कमेन्ट गर्नुहोला। अनि तपाईँले यस भिडियोलाई कुन ठाउँदेखि हेरिरहनु भएको छ, कृपया उक्त ठाउँको नाम पनि कमेन्ट गर्नुहोला, ताकि जानौँ कि तपाईँले यस सिरियललाई कुन ठाउँदेखि हेर्दै आइरहनु भएको छ भनेर। दर्शकवृन्द, तपाईँहरूले पनि भुन्टी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेर्दै गर्दाखेरि तपाईँहरूको मन एकदमै दुखेको होला। दर्शकवृन्द, यस कारणले तपाईँहरूको मन एकदमै दुखेको होला कि बिचरी फेरि पनि भुन्टीको जिन्दगीमा दुःखका दिनहरू सुरु भइसकेका छन्। हो दर्शकवृन्द, भुन्टीले दुःख पाउँदै गर्दाखेरि तपाईँहरूको मन पनि निकै रोइरहेको होला। दर्शकवृन्द, आजको यस भिडियोमा गएको भागको अनि आउँदो भागमा के हुन्छ त भन्ने विषयको छलफल गर्नेछु। दर्शकवृन्द, भुन्टीले त्यसरी आफ्नी जेठानी श्रेया अनि भूपेन्द्रको भुपू प्रेमिका जेरीलाई राम्रोसँग सबक सिकाएको अनि कुटेको त वास्तवमा होइन रहेछ। हो दर्शकवृन्द, भुन्टीलाई ज्यादाभन्दा ज्यादा अत्याचार गरे पछाडि भुन्टीले त्यसै गरी जेरी अनि आफ्नी जेठानी श्रेयालाई तह लगाउने सोच गर्दै गर्दाखेरि भुन्टीले आफ्नो जेठाजु भुवनले जाने बेलामा भनेको सबै कुरा सम्झिएकी छिन् अनि कुनै पनि हालतमा आफूले उनीहरूमाथि त्यस्तो व्यवहार नगर्ने, यदि आफूले त्यस्तो व्यवहार गरेको खण्डमा आफै नराम्रो हुन्छु भन्ने कुरालाई सम्झेर भुन्टीले त्यस्तो व्यवहार गर्न सकिनन्। दर्शकवृन्द, वास्तवमा भुन्टीको उक्त सोच कति धेरै महान रहेको छ। दर्शकवृन्द, भुन्टीले सबै कुरा सोचेर अनि सम्झेर ल्याए पछाडि अब आफू उक्त घरमा बस्नुको कुनै पनि औचित्य नरहेको अनि भूपेन्द्रलाई स्याहार र केयर गर्नको लागि आफ्नो श्रीमान भूपेन्द्रको एकदमै मायालु प्रेमिका जेरी आइसकेकी कारणले गर्दाखेरि भुन्टीले मनमा अनेकौँ कुरा सोचेर अब कति पनि भूपेन्द्रको उक्त घरमा नबस्ने निर्णय गरेकी छिन्। हो दर्शकवृन्द, अनि भुन्टी उक्त घरबाट निस्किन खोज्दै गर्दाखेरि भूपेन्द्र त्यस्तो अवस्थामा भए पनि भुन्टीलाई उक्त घर छोडेर नजानको लागि बिन्ती भाउ गरिरहेका छन्। हो दर्शकवृन्द, भूपेन्द्र रोइरहेका छन्, कराइरहेका छन्। तर दर्शकवृन्द, भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रले हिजोको दिनमा गरेका व्यवहार अनि सबै कुरालाई सम्झे पछाडि कुनै पनि हालतमा आफू उक्त घरमा नबस्ने निर्णय गरेकी छिन्। हो दर्शकवृन्द, आफ्नै आँखा अगाडि आफ्नो श्रीमान भूपेन्द्रको प्रेमिका त्यहाँ आइसके पछाडि बिचरी भुन्टीले कहाँ सहन सक्छिन् र? हो दर्शकवृन्द, भुन्टीले कैयौँ चोट अनि भूपेन्द्रले भनेका सबै वचनहरू सहेर भूपेन्द्रको स्याहार गरि नै रहेकी थिइन्। दर्शकवृन्द, तर त्यही घरमा भूपेन्द्रको प्रेमिका आइसके पछाडि भुन्टीले कदापि पनि उक्त कुरालाई सहन सक्दिनन् अनि तपाईलाई केयर गर्ने र स्याहार गर्ने तपाईको मायालु आइसकेकी छिन्, अब मेरो कुनै पनि काम छैन, यो घरमा म छोडेर जान्छु, तपाई आफ्नो प्रेमिकासँग एकदमै खुसी भएर बस्नुहोला भन्दै भूपेन्द्रलाई विभिन्न कुरा भुन्टीले व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, उक्त कुरा भन्दै गर्दाखेरि बिचरी भुन्टीको आँखाभरि आँसु भइरहेको छ। हो दर्शकवृन्द, भुन्टीले एकदमै कठोर अनि ठोस निर्णय लिएर उक्त घरबाट निस्किएकी छिन्। दर्शकवृन्द, भुन्टी निस्किनु अगाडि उसले भूपेन्द्रको प्रेमिकालाई विभिन्न कुराहरू व्यक्त गर्दै अनि आफ्नी जेठानीलाई पनि विभिन्न कुराहरू व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, भूपेन्द्रलाई समय समयमा खुवाउन अनि भूपेन्द्रको एकदमै केयर गरेर सबै औषधि खुवाउनको लागि भुन्टीले सबै कुरा श्रेया अनि भूपेन्द्रको प्रेमिका जेरीको अगाडि व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, भूपेन्द्रको प्रेमिका जेरी अनि श्रेयाले त उल्टै भुन्टीलाई धेरै नाटक नपार्न भन्दै विभिन्न कुराहरू व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, भुन्टी त्यति सजिलै उक्त घरबाट निस्किँदै गर्दाखेरि उनीहरू एकदमै खुसी भएका छन्। दर्शकवृन्द, भूपेन्द्रले भुन्टीको अगाडि आज जतिसुकै रोइ कराई गरे पनि भूपेन्द्रको सबै उक्त रोइ कराई यस कुराले कति पनि स्थान राख्दैन। हो दर्शकवृन्द, भूपेन्द्रले हिजोको दिनमा भुन्टीलाई गरेका व्यवहार अनि भुन्टीको आँखा छलेर त्यसरी अन्य केटीहरूलाई आफ्नो जीवनमा अँगालेका लगायत भूपेन्द्रले हिजोको दिनमा गरेका सबै कर्महरूको कारणले गर्दाखेरि आज भूपेन्द्रले आँसुको दहमा डुबेर बाँचिरहनु परेको छ। दर्शकवृन्द, भूपेन्द्रको व्यवहार हेर्दै गर्दाखेरि त एकदमै ठिक परो भन्ने महसुस तपाईहरुको मनमा पनि भइरहेको होला। दर्शकवृन्द, उता गाउँमा भने भूमिकाको विवाह भइसकेको छ। हो दर्शकवृन्द, भूमिका र मोहनको विवाह हुँदै गर्दाखेरि भूमिका कति पनि नरोइकन डोलीमा अन्मिँदै गर्दाखेरि गाउँका विभिन्न व्यक्तिहरूले कुरा पनि काटिरहेका छन्। दर्शकवृन्द, अनि भूमिकाको आमा अर्थात् बालकुमारी एकदमै रोइरहेकी छिन्। हो दर्शकवृन्द, अब छोरीले कसरी आफ्नो परिवारलाई सम्हालिन् भन्दै विभिन्न कुरा व्यक्त गर्दै गर्दाखेरि बालकुमारीलाई जेठा छोरा भुवनले पनि सम्झाइरहेका छन् अनि बालकुमारीको श्रीमानले पनि निकै कुराले सम्झाइरहेका छन्। दर्शकवृन्द, अनि सहरमा भूपेन्द्रको त्यस्तो अवस्था रहेको कारणले गर्दाखेरि भुवन चाँडै सहर फर्किने कुरा आफ्नो बुबासँग व्यक्त गरेका छन्। हो दर्शकवृन्द, भुन्टीको ससुरा बुवाले कुनै पनि हालतमा भुन्टीलाई उक्त घरमा बस्दै गर्दाखेरि कहिले पनि सुख नहुने कुरा पनि व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि उता श्रेया र जेरीले एकदमै ठुलो योजना बनाएका छन्। हो दर्शकवृन्द, भूपेन्द्रलाई अनि जेरीलाई श्रेयाले आफ्नो पकडमा पारेकी छिन्। दर्शकवृन्द, अनि भूपेन्द्र र जेरीको विवाह गरिदिन्छु भनेर श्रेयाले आफ्नो लागि उनीहरूलाई युज गरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि जेरीले पनि भूपेन्द्रलाई जसरी भए पनि आफ्नो नजिक बनाएर आफूले गुमाएको उक्त मायालाई फेरि पनि प्राप्त गर्ने अनि भूपेन्द्रसँगै आफ्नो जीवन कटाउने कुरा व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि भोलिको दिनमा कति पनि भुन्टीले दुःख दिन नसकोस् भन्ने उद्देश्यले भुन्टीलाई बोलाएर भूपेन्द्रसँग डिभोर्स गराउने अनि उनीहरूको योजना अनुसार अगाडि बढ्ने कुरा पनि श्रेयाले सल्लाह गरिरहेका छन्। हो दर्शकवृन्द, अनि त्यही सल्लाह बमोजिम जेरी भुन्टीलाई खोज्नको लागि सहर सहर कुदिरहेकी छिन्।
दर्शकवृन्द, अनि श्रेयाले जेरीलाई फोन गर्दै भुवन भोलि नै आउने भएको कारणले गर्दा कुनै पनि हालतमा आज सबै कामलाई सक्नुपर्छ, नत्र भुवन आएर हाम्रो योजनालाई सफल हुन दिँदैनन् भन्ने कुरा पनि श्रेयाले व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अनि जेरीले जुनसुकै हालतमा भए पनि भुन्टी र भूपेन्द्रको डिभोर्स गराएर नै छोड्ने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, उता भूपेन्द्रले जतिखेर पनि भुन्टीको नाम लिँदै कराइरहेका हुन्छन् अनि जतिखेर पनि भुन्टीलाई बोलाइदिनु ल्याइदिनु भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि भूपेन्द्रको भाउजू श्रेयाले भूपेन्द्रलाई विभिन्न कुराहरू व्यक्त गर्दै भुन्टी अर्कै केटासँग पहिला गइसकेकी भन्ने कुरा पनि आफ्नो देवर भूपेन्द्रलाई व्यक्त गरेकी छिन्। दर्शकवृन्द, वास्तवमा भूपेन्द्रको भाउजू श्रेया कतिसम्म पापी रहेछिन्। दर्शकवृन्द, आफ्नो भाउजूको मुखारबिन्दुबाट आफ्नी श्रीमती भुन्टी अर्कैसँग पहिला गइसकेकी अनि भुन्टीको बारेमा ती नराम्रा आरोपहरू सुन्दै गर्दाखेरि बिचरा भूपेन्द्र भित्रभित्रै टुटेका छन्। हो दर्शकवृन्द, भूपेन्द्र रोइरहेका छन्, कराइरहेका छन्। दर्शकवृन्द, आज भूपेन्द्र न त उठेर नै हिँड्न सक्छन् न त केही नै गर्न सक्छन्। हो दर्शकवृन्द, यो सबै हिजोको दिनमा भुन्टीलाई दिएको दुःख अनि आफूले गरेको कुकर्मको फल भूपेन्द्रको जिन्दगीमा फर्केर आएको हो। दर्शकवृन्द, मान्छेले नराम्रो कर्म गरियो भने उक्त कर्मको फल भोग्नको लागि कति पनि समय नलाग्दो रहेछ भन्ने कुरा पनि यस भुन्टी सिरियलबाट तपाईँ हामीले जान्न अनि सिक्न सक्छौँ। दर्शकवृन्द, भुन्टीको जिन्दगीमा फेरि पनि दुःखका दिनहरू सुरु भएको छ। हो दर्शकवृन्द, भुन्टी आज न घरको भएकी छिन् न त घाटको भएकी छिन्। दर्शकवृन्द, भुन्टीले मनमा विभिन्न कुराहरू खेलाउँदै अब आफूलाई उक्त बाटोले जहाँसम्म पुर्याउँछ अनि आफू जहाँसम्म हिँड्न सक्छु म हिँडिरहन्छु भन्ने कुरा मनमा व्यक्त गर्दै भुन्टी हिँडिरहेकी छिन्। दर्शकवृन्द, दुखियाको जीवनमा जहिले पनि दुःख मात्र आइपर्छ। हो दर्शकवृन्द, त्यसै गरी टोकलेको उक्त जिन्दगीमा फेरि पनि अर्को समस्या आएको छ। हो दर्शकवृन्द, टोकलेको बुवा हिँड्दै गर्दाखेरि लडेर निकै खर्च लाग्ने कुरा जमुना दिदीले फोन गरेर भनेकी छिन्। हो दर्शकवृन्द, अनि टोकले एकदमै चिन्तामा परेको बेला त्यही समयमा भुन्टीको भुपू प्रेमी भद्रले टोकलेलाई सहयोग गरेका छन्। दर्शकवृन्द, उक्त सहयोग देखेर टोकले एकदमै खुसी भएका छन्। हो दर्शकवृन्द, आज भद्रले टोकलेलाई भुन्टीको श्रीमान सम्झेर अप्रत्यक्ष अनि प्रत्यक्ष रूपमा निकै सहयोग गरिरहेका छन्। हो दर्शकवृन्द, आज भद्रले टोकलेलाई भुन्टीको श्रीमान सम्झे पनि भोलिको दिनमा सबै वास्तविक कुरा थाहा पाउने पनि देखिएको छ। दर्शकवृन्द, अनि भद्र समस्या परेको कारणले गर्दाखेरि टोकलेसँग राम्रोसँग कुरा नगरिकन फर्किएका छन्। दर्शकवृन्द, अनि भुन्टी हिँड्दै गर्दाखेरि एकदमै कमजोर भएर ढल्न लाग्दै गर्दाखेरि भुन्टीलाई त्यही समयमा भद्र आएर समातेका छन्। हो दर्शकवृन्द, भद्रले भुन्टीलाई आफ्नो अँगालोमा लिएका छन्। दर्शकवृन्द, अब भने भुन्टी सिरियलमा निकै बवाल अनि नयाँ ट्विस्टहरू आउने देखिएको छ। दर्शकवृन्द, वास्तवमा भुन्टी सिरियलमा अब के के होला त अनि के के ट्विस्ट आउला त, यो सबै जान्नको लागि अर्को भागको प्रतीक्षा त गर्नै पर्ने हुन्छ। तबसम्मलाई अर्को भागको प्रतीक्षामा रहनुहोला। अहिलेलाई भने म छुटिन चाहन्छु र फेरि पनि अर्को यस्तै रिभ्यू भिडियोमा भेट्ने बाचाको साथ अहिलेलाई छुटिन चाहन्छु। हस्त, धन्यवाद।